विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। कार्यक्रममा पालो भएको छ तपाईँको जिज्ञासा र समस्यातर्फ जाने। डाक्टर साहब, म यो समस्या अथवा जिज्ञासाहरू लिन चाहन्छु। उत्तमराज पाण्डे नुवाकोटदेखि हुनुहुन्छ। गुरुलाई मेरो नमस्कार छ भनेर भन्नुभएको छ। गुरु, गायत्री साधना गर्न के गर्नुपर्छ, कस्तो ठाउँमा गर्दा राम्रो होला? गायत्री साधनाको कुरा गरिरहनु भएको छ, तन्त्रमा गायत्री साधना हुन्छ कि के हो?
अब गायत्री मन्त्रको कुरा गरे अब उहाँले पहिला सर्वप्रथम वर्तमान गर्नु, अब चुडाकर्म गर्नुभएको छ कि छैन, एक नम्बर कुरा त्यो हो होइन।
चुडाकर्मको कुरा।
चुडाकर्मको कुरा भयो, उपनयन भनौँ न होइन। र यदि त्यो गर्नुभएको छ भने उहाँले पहिला जनाइ लगाएर त्यो गायत्री मन्त्र राम्रोसँग गर्नुभएको छ कि छैन होइन, त्यो कुराहरू हो। त्यो गायत्री मन्त्र पहिला त्यो गर्नु भएको छ भने मात्रै त्यसपछि अरू कुरा गर्ने हो कि।
हजुर।
त्यसकारण जुन बेला उहाँले उपनयन गर्नुभएको छ, जुन बेला उहाँले व्रतबन्ध चुडाकर्म गर्नुभएको छ, त्यो बेलामा चाहिँ नि त्यो दिएको दीक्षा मन्त्र हो, त्यो नै रियालिटीमा गायत्री मन्त्र हो होइन। हुन त गायत्री मन्त्रका धेरै किसिमका विधाहरू आउँछन्, तर त्यो यदि गर्नुभएको छ भने त्यसपछि फेरि अरू प्रश्न सोध्नुभयो भने चाहिँ म त्यसको उत्तर दिन्छु।
गायत्री मन्त्र पनि एउटा यसो भनौँ डाक्टर साहब, एउटा उपनयन अथवा डाक्टर साहबले भने जस्तै व्रतबन्ध नगरेको व्यक्ति तन्त्र साधक हुन सक्छ कि सक्दैन?
सक्दैन, कर्मकाण्ड खुल्नुपर्छ नि
भनेपछि जातित्व आधारमा कुनै कुनैसँग चाहिँ जस्तो व्रतबन्ध भएन, चुडाकर्म भएन भने पनि त्यो तन्त्र साधक हुन सक्दैन।
होइन। अब यस्तो तन्त्र साधक हुनै सक्दैन होइन, तर धेरै कुरामा रोक्छ। त्यो त भोलि जसले सिक्छ त्यसलाई मात्र थाहा हुन्छ नि होइन। त्यसकारण हामीले संसार जगतमा यस्तो लाउँदाखेरि मात्रै हुन्छ भन्दाखेरि त विभेद गरेको जस्तो हुन्छ। त्यसकारण कति कुराहरू यस्तो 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 गर्नुपर्ने हुन्छ। त्यो यदि जनाइ नलायो भने कुसको जनाइ लगाएर पनि गर्नुपर्ने बाध्यता हुन्छ होइन। गुरुले जसरी पनि शिष्य त बनाएरै छोड्नुहुन्छ नि, धागो सर्दा कुस लगाइदिनुहुन्छ होइन, त लगाउनु त पर्छ नै कि। त्यसकारण मैले विभेदको कुरा गरेँ होइन। त्यसकारण काहीँ न काहीँ गुरुले दीक्षा दिँदाखेरि त्यो चुडाकर्म नभए पनि त गराइएर गराइन्छ होइन।
हजुर।
त्यो एकछिन मात्रै पनि गर्न सकिन्छ होइन।
त्यसो भए तन्त्रमा पनि गायत्री मन्त्रको प्रभाव हुन्छ, गायत्री मन्त्र जप्ने कुनै मन्त्रहरू हुन्छ?
होइन, अब सुरुवात त मैले त्यसरी गरेको हो, मेरो आफ्नो विषय भन्नुहुन्छ भने होइन। त्यसकारण कुण्ड कुण्ड पानी मुन्डो मुन्डो विचार भन्छन् नि होइन। त्यसकारण के भने हरेक गुरुको हरेक किसिमका विधा हुन्छन्, हरेक गुरुले सिकाउने तरिका हुन्छ। त्यसकारण त्यो गुरुमा भर पर्ने कुरा हो कि।
हजुर
तर मलाई जहाँसम्म लाग्छ त्यो भयो भने असाध्यै राम्रो हुनुपर्छ भन्ने जरुरी हो होइन।
हजुर।
त्यसकारण त्यो तन्त्र साधना त्यो मतलब चुडाकर्म नभइकन सिक्नै सक्दैन भन्ने कुरा होइन, तर काहीँ न काहीँ त्यो रूप प्रस्तुतिकरण गरेकै हुन्छ। अब त्यो त मान्छेले भन्ने र नभन्नेमा फरक कुरा हो होइन।
गायत्री मन्त्र र तन्त्रको मन्त्रमा चाहिँ के फरक हुन्छ?
सिकाउनु
मन्त्र नै अब त्यसो हो भने वैदिक मन्त्र, तन्त्रको मन्त्र।
होइन। अब गायत्री यस्तो हो, गायत्री मन्त्रको कुरा चाहिँ के भने चराचर जगत र सृष्टिको लागि हो, प्रकृतिको लागि हो, मानव कल्याणको लागि हो। तर तन्त्र साधना पनि त्यही नै हो। तर फरक के छ भने गायत्री मन्त्रमा जुन किसिमबाट हवनको पद्धति हुन्छ, तन्त्र साधनामा त्यो पद्धति हुँदैन, फरक हुन्छ होइन।
हजुर।
त्यसकारण पद्धति नै फरक हुन्छ। उहाँहरूले मन्त्र पढ्ने र हामीले पढ्नेमा फरक हुन्छ। त्यही गायत्री मन्त्र मतलब अब पहिला पहिला गायत्री मन्त्र भन्नु हुँदैन भनेर लुकाउने चलन थियो, अहिले त क्यासेटमा होइन, मतलब म्युजिकमा हरेकमा आइसक्यो होइन। अहिले त त्यो अवस्था हो। त्यसकारण के भने गायत्री मन्त्रको जुन किसिमको महिमा हो, जुन किसिमको पद्धति हो, साँच्चै नै भनौँ भने त्यो त्रेता द्वापरतिर गर्ने गायत्री मन्त्रको जुन उच्चारणले पृथ्वी हल्लिन्थ्यो, यो चराचर जगतको सृष्टि हुन्थ्यो, पानी नपऱ्यो भने वृष्टि हुन्थ्यो होइन, त्यसकारण पानी पर्थ्यो। तर अहिले त्यस्तो किसिमको भाइब्रेसन, त्यस्तो किसिमको स्वाद, त्यस्तो किसिमको टेस्ट, त्यस्तो किसिमको शुद्धता र त्यस्तो किसिमको चोखो पवित्र भएर भन्ने मान्छे कमै छन् होला सायद मेरो विचारमा।
हजुर, यसलाई यति नै थाहा राख्नु डाक्टर साहब। अर्को समस्या अथवा जिज्ञासा नै पठाउनु भएको छ हामीलाई फोन मार्फत एकान्त कुनाबाट सङ्गीता शर्मा। गुरुले त्रिशूल राख्दा राम्रो हुन्छ भन्नुभएको थियो। मेरो घर भाडामा दिएको घर पनि छ, पुरानो घर पनि छ। हाल हामी भाडामा दिएको घरमा बस्छौँ। भाडामा दिएको घरमा राख्ने कि पुरानो घरमा राख्ने, गुरु बताइदिनु न, कस्तो तरिकाले कुन दिनमा राख्ने, फलामको राख्ने कि तामाको राख्ने भनेर पनि सोध्नु भएको छ।
अब यस्तो कस्तो तरिकाले भन्दाखेरि पनि विशेष गरेर फलामको त राख्ने हुन्न, तामाको राख्ने हो नि होइन।
विशेष गरेर छतमाथि राख्ने भनेको पित्तलको पनि राख्नु राख्ने तामाको होइन।
हजुर।
तामाकोमा जुन पञ्चतत्त्व छ पित्तलकोमा छैन होइन। त्यसले गर्दाखेरि के भने तामाको राख्नु पर्यो, तर राखिसकेपछि रुद्राभिषेक गर्नु पर्यो, रुद्री गर्नु पर्यो, विधिवत ब्राह्मणलाई राख्न लाउने त्यो होइन छतमाथि। अब जहाँसम्म आफ्नो पुरानो घरमा राख्दा त झनै राम्रो भयो होइन। अब घरमा जहाँ कोठामा बस्नु भएको छ, जहाँ भाडामा बस्नु भएको छ, त्यहाँको घरधनीले राख्न दिनुहुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन होइन। तपाईँले कोठामा बस्ने मान्छेले तपाईँको घरधनीलाई सोध्दै नसोधिकन छतमा त्रिशुल राख्नु भने कति मान्छेले रुचाउन्नन् होइन। त्यस कारण के भने अब त्यो त समस्याको कुरा भयो होइन।
आफ्नो घरमा राखेर पनि यता प्रभाव पर्न सक्छ।
जहाँ बस्ने त्यहाँ पो राख्नु पर्यो होइन। अब बुटोलमा घरमा राखेर काठमाडौँमा प्रभाव पर्छ भने जस्तो कुरा गर्नु त भएन नि। त्यसकारण आफू बस्ने घरमा राख्नुहोस् भनेको हो मैले त।
हजुर, पुरानो घरमा भन्दा आफू बस्ने घरमा राख्नु पर्यो।
जहाँ आफू बसिन्छ त्यहाँ राख्नु पर्यो।
हजुर, कुन तरिकाले भन्ने पनि डाक्टर साहबले बताइदिनु भयो र तामाको राख्ने भन्ने पनि डाक्टर साहबले बताइदिइसक्नु भएको छ। अझ तपाईँलाई यस सम्बन्धी विस्तृत जानकारी चाहिन्छ र डाक्टर साहबसँग तपाईँले प्रत्यक्ष भेटेर पनि कुरा गर्न सक्नुहुनेछ। एकान्त कुनादेखि हुनुहुन्छ, त्यति टाढा छैन, ललितपुरमै हो डाक्टर साहब। श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टरमा भेट्न सकिन्छ उहाँलाई। त्यहाँ तपाईँले 55 44 394मा फोन गरेर सोध्न सक्नुहुनेछ अरू कुरा पनि। मैले फेरि एकचोटि फोन नम्बर भन्न चाहेँ, 55 44 394। डाक्टर साहब, म अर्को फोन मार्फतै हामीलाई पठाउनु भएको छ। धेरै दर्शकले हामीलाई अहिले फोन मार्फत टिपाउन थाल्नु भएको छ। कृष्ण कुमारी सुवेदी बागलुङबाट। डाक्टर साहब हजुरलाई नमस्कार छ। छोराको बारेमा, छोराको नाम रेशम बहादुर, 2048 साल पुस महिनामा सोमबार जन्मेको बेलुका। मेरो छोरालाई धेरै दुःख भइसक्यो, विदेश गयो भने पनि बस्न नसक्ने हुन्छ। गुरु, यो के कारणले भएको होला? हामीहरू बुढाबुढीको कुरा पनि मिल्दैन, छोराछोरीको माया पनि छोराछोरीले पनि माया गर्दैनन् भनेर भन्नुभएको छ।
सर्वप्रथम त अब मेन कुरा के भने विदेश जाने कुरामा उहाँको विदेशको योग छ कि छैन त्यो एउटा हेर्नु पर्यो होइन। त्यसपछि सबसे बडा ठुलो समस्या के छ भने तपाईँको अधिकांश हुन त अब विश्वास नलागेर हो कि के हो, विश्वास नलागौँ भन्यो नलाग्यो भनौँ भने ज्योतिष कहाँ गए त्यत्तिकै भिड हुन्छन् होइन, धामी झाँक्री कहाँ गए त्यत्तिकै भिड हुन्छन्, जहाँ गए माता कहाँ गए त्यत्तिकै भिड हुन्छन्। अब विश्वास नलागे पनि कसरी विश्वास नलाग्यो भन्ने, तर विश्वास पनि यसरी गर्छन् कि अचकल्टो तरिकाको विश्वास भयो जहाँसम्म धेरै मान्छेको घरमा विवाद हुने अशान्ति हुने भनेको हेर्नुहोस् सबसे बडा ठुलो कुरो ग्रह शान्ति नगरेको अवस्था हो होइन। ग्रह शान्ति यदि राम्रोसँग कुण्डली देखाएर ग्रह शान्ति राम्रोसँग गर्यो भने साँच्ची नै कोही पनि मान्छे दुःखी हुन्छ जस्तो मलाई लाग्दै लाग्दैन। एउटा पद्धतिमा जानु पर्यो। हरेक मान्छेहरू पद्धतिविहीन काम गरिरहेका हुन्छन् होइन। त्यसकारण सबै मान्छेलाई के छ भने तपाईँको राम्रो काम गर्छु भनेर कोही अगाडि बढ्छ, कोही घरमै पनि कोही मान्छे राम्रो काम गर्छु भनेपछि किन गर्नु पर्यो भन्ने प्रश्न आउँछ क्या। त्यसकारण कस्तो समय आयो भने लोभ लालचको समय आयो, अनि त्यसले गर्दाखेरि जहाँ पनि थोरैले काम हुन्छ भन्ने कुराहरू हुन्छ होइन, किन खर्च गर्ने भन्ने कुराहरू आउँछ होइन, भगवान कहाँ गएर त्यस्तो के पाइन्छ र भन्ने कतिको त्यो मनस्थिति पनि अहिले भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि के भने सबै मान्छेले राम्रोसँग आफ्नो कुण्डली देखाएर ग्रह शान्ति गर्ने, अनि कुन बार अशुभ त्यो बार प्रयोग नगर्ने, कुन कपडा लाउने होइन, त्यो किसिमको जनरल ज्ञान मात्र एउटा सामान्य ज्ञान यदि आर्जन गरियो भने कुन भगवान मान्ने भनेर यदि ज्ञान प्राप्त भयो भने त्यतिले पनि सबै कुराहरू ठिक हुन्छ के। अब जबसम्म त्यतिसम्म पनि ज्ञान यदि नेपालीहरूमा हुँदैन भने त्यो एउटा विडम्बना पनि हो र दुःख पनि हो र त्यो काहीँ गए पनि समाधान हुँदैन।
यसरी ठ्याक्कै छोटोमा बुझ्दाखेरि यसरी बुझौँ डाक्टर साहब कि आफ्नो ग्रह आफ्नो पोजिसन के छ त्यो हेरेर फाप अफाप हेर्नु पर्छ।
हेर्नु जरुरी छ, त्यो जरुरी छ। मैले भने नि त शुभ बार कुन हो, अशुभ बार कुन हो, अङ्क कुन हो, कुन भगवान मान्दाखेरि हुन्छ। जन्मिँदाखेरि त एउटा एउटा भगवानको सृष्टि त गरेर जन्मिएका हुन्छन् नि, कोही विद्वान बन्ने सृष्टि गरेर आएका हुन्छन्, कोही मन्त्री बन्ने सृष्टि गरेर आएका हुन्छन् होइन। हरेक कुराले त एउटा सृष्टि त लिएर जन्मिएको हुन्छन्, जन्मिँदाखेरि पहिले लेखेको हुन्छ।
त्यो पहिल्यै लेखिएको
अब त्यो लेखिसकेपछि पनि जुन पृथ्वीको अदृश्य शक्तिहरू छ, पोजिटिभ र नेगेटिभ 50-50 छ नि त होइन। 50% पोजिटिभ छ, 50% नेगेटिभ छ। त्यो नेगेटिभ भएको कुरालाई हटाउने त के हो भने त्यहाँ त एउटा पद्धतिमा जानु पर्यो नि त्यो हटाउनलाई। पोजिटिभ बनाउन 100% पोजिटिभ हुनको लागि त पद्धतिमा जानु पर्यो होइन।
नराम्रो लेखिएको छ भने पनि हामी त्यसलाई राम्रो बनाउन सक्छौँ।
त्यही त मैले भनिरहेको छु त 50-50 भनेर त त्यो पोजिसन चेन्ज गर्नको लागि त त्यही त ग्रह शान्ति गर्नु पर्यो। त्यसपछि कपडा कस्तो प्रयोग गर्ने त्यो आफूलाई ज्ञान हुनु पर्यो, कुन बार चाहिँ आफूले काम गर्दा सफल भइन्छ त्यो गर्नु पर्यो, विदेशको योग छ कि छैन त्यो हेर्नु पर्यो होइन। सबै कुरा हेरेर यदि सूक्ष्म अध्ययन गर्ने हो भने त्यति गाह्रो छैन कि, एउटा पद्धतिमा आउनु पर्यो भन्ने एउटा मान्यता हो कि मेरो। अब यहाँ त तपाईँको हाउ गर्ने एउटा ज्योतिष कहाँ जाने एक थरी कुरा भने हुन्छ भने फेरि अर्को त्यो राम्रो रहेछ भने फेरि अर्को कहाँ गयो, फेरि अर्को कहाँ, अनि भ्रमै भ्रममा पूजापाठ हुन्छ। त्यो पूजापाठ भइसकेपछि एउटा भगवान्प्रति पनि आस्था भएन, अनि त्यसले आस्था नभइसकेपछि आफूले गल्ती गरेको कुरा त कसैले पनि देख्दैन, यहाँ अर्कोले गल्ती गरेको कुरा चाहिँ धेरै देख्ने भयो क्या। त्यसले गर्दाखेरि सबै मान्छेले दुःख पाउनुको कारण नै हो। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो वर्ष वर्षमा एकचोटि सबैजनाले विधिवत रूपमा ग्रह शान्ति गर्नुहोस् न, कोही पनि मान्छे दुःखै पाउँदैन मान्छेमा त।
हजुर, यो बिचमा डाक्टर साहबले ज्योतिषको जुन फरक फरक कुराहरू भनिन्छ, यो ज्योतिषी भनेको गणितीय पनि हो, यो गणित पनि किन फरक फरक हुन्छ र एक र एक जोड्दा त दुई नै हुनुपर्ने, सबैले एउटै हुनुपर्ने।
होइन, सूर्य सिद्धान्त हुन्छ, धेरै किसिमका ज्योतिषमा पनि फलित ज्योतिष हुन्छ, हरेक कुरा हुन्छ। हेर्ने मैले त्यसमा त्यो ज्योतिषको कुरामा ल्याएर जोडेको होइन, म त होइन मैले भनेको मलाई बोल्न दिनुहोस्।
यो तन्त्र साधकले पनि एउटाले चाहिँ अर्को भन्छ, अर्कोले अर्को भन्छ भन्ने।
मैले भन्नु खोजेको के भने ज्योतिषहरूकोमा पनि तपाईँको ग्रह शान्ति गर्ने कुरामा त एउटै हुन्छ नि, होइन? जुन अन्तर्दशा चलाएछ त ज्योतिषहरूले चेन्ज गर्दैनन् नि। तर भगवान मान्नेको कुरामा कसैले विष्णु मान्नु भन्लान्, कसैले शिव मान्नु भन्लान्, आखिर फरक त भगवान मान्ने त एउटै हो नि त। तर त्यो कुरामा नै भ्रम हुनु भएन मात्र भन्ने कुरा हो क्या मेरो।
जस्तो एउटा कुनै व्यक्ति एउटा कुनै तन्त्र साधकको अथवा तन्त्र पूजककोमा गयो भने चाहिँ तेरो यस्तो यस्तो बिग्रिएको छ भन्ला, अर्कोले चाहिँ अहिले ठिक छ भन्ला, यो किन कति यो चाहिँ फरक फरक आउने गर्छ भन्ने
होइन, त्यो त यस्तो हो नि, तपाईँको एउटा आचार संहिता लागू हुनुपर्छ भनेर पटक पटक भनिरहेको छु नि मैले।
त्यो देख्ने त ठ्याक्कै एउटै देख्न सक्दैन, त्यो साधनामै फरक हुन्छ कि फरक फरक।
एउटा आचार संहिता देख्नु पर्यो। अब यस्तो हेर्नुहोस्, प्रकृतिमा एउटै विचार, एउटै सोच, एउटै भावना भएको भए त यो विश्व नै स्वर्गै हुन्थ्यो। किन यस्तो विश्व आज तसनस हुँदै गइरहन्थ्यो र, होइन? त्यसकारण सिद्धान्तको कुरामा कसले कति सिद्धान्त प्रयोग गर्ने अनि त्यो भनेको कुरा कति मान्ने भन्नेमा फरकको कुरा हो कि त्यो मान्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण मैले के भन्छु भन्दाखेरि जो ज्योतिष कहाँ गए पनि जे गरे पनि त अन्तर्दशा चलाएको कुरो त रेदै बताउँछन् नि। कपडा डिफ्रेन्ट होला, भगवान डिफ्रेन्ट होला, तर ग्रह दशा त डिफ्रेन्ट हुँदैन कि,
पद्धति चाहिँ फरक हुन सक्छ,
पद्धति फरक हुन सक्छ नि। त्यो त एउटा शिक्षकले सिकाउने म्याथमेटिक्समा एउटा सूत्र अपनाउँछ भने अर्को शिक्षकले त्योभन्दा छोटो सिकाइदिन सक्छ, तर त्यो आन्सर त एउटै हुन्छ नि।
तर एन्सर त एउटै हुन्छ।
त्यस कारण त्यो बुझ्न चाहिँ जरुरी छ। त्यो लामो हुँदैमा हिसाब एकदम नम्बर धेरै आउँछ, थोरै हुँदैमा नम्बर कम आउँछ भन्ने कुरा होइन, तर आन्सर एउटै आएपछि त नम्बर त उति उति नै आउँछ नि त भन्ने कुरा हो मेरो चाहिँ कि।
हजुर, धन्यवाद डाक्टर साहब। अर्को कृष्ण भक्त श्रेष्ठ हुनुहुन्छ। गुरु नमस्कार, चलिरहेको सहकारी भनेर किन्यो, सहकारीमा ऋण धेरै नै बाहिर गएको रहेछ, सहकारी चलाउन के गर्दा राम्रो होला? यन्त्र राखियो भने पनि राम्रो हुन्छ भनेर सुनेको थिएँ, बताइदिनु भन्नुभएको।
अब यस्तो हो, यो चाहिँ के हो नि, तन्त्रको मन्त्रको सहकारीमा ल्याएर म जोड्दिनँ। किन जोड्दिनँ भने पहिला सहकारी सम्बन्धी ज्ञान हुनु पर्यो। त्यो ज्ञान प्राप्त नगरिकन सहकारी खोलेपछि त फसिहाल्छ नि। सहकारी सम्बन्धी ज्ञान लिने, त्यो तालिम प्राप्त गर्ने, त्यसपछि सहकारीको पनि एउटा उद्देश्य हुन्छ नि, कृषि सम्बन्धी जाने हो कि शिक्षा सम्बन्धी जाने हो कि के सम्बन्धी जाने होइन, त्यो अनुरूप जानु पर्यो।
हजुर,
अनि त्यसपछि मात्रै बल्ल कुरा आयो। अब अहिले त तपाईँको पैसा दिएपछि त फसिहाल्छ नि, त व्यवहारिक कुरा तन्त्रको हुँदैन।
यो व्यवहारिक कुरा भयो, यसमा तन्त्रमा कुनै भएन। अर्को छ डाक्टर साहब समस्या, मौसमी थापा भक्तपुरबाट हुनुहुन्छ। डाक्टर साहब, मेरो घरमा राति सुतेको बेलामा हाँस कुखुरा सुँगुर देख्ने गर्छु, अनि निन्द्रा लाग्दैन र एकदमै टाउको दुख्छ। यो सपना देखिसकेपछिको कुरा होला निन्द्रा नलाग्ने, यसको उपचार तन्त्रबाट के हुन सक्छ भनेर भन्नुहुन्छ।
अब पहिला त्यो हाँस कुखुरा बोका खसी देख्नु भयो भने पहिला माटो लिएर आउने, त्यो माटोको मैले सूक्ष्म अध्ययन गर्छु अनि त्यहाँ के छ त्यसको समाधान बताइदिन्छु होइन।
हजुर,
अब मैले त्यो घरको माटै नहेरिकन, त्यो उनै नहेरिकन अब मैले यसो गर्नुहोस् भनेर कसरी भन्न सक्छु, त्यो भन्नै सक्दिनँ।
सपनामा देख्ने कुरा। हजुर हजुर, मौसमी थापाज्यू भक्तपुरदेखि हुनुहुन्छ। डाक्टर साहबले भनिसक्नु भएको छ एकचोटि माटो हेरिसकेपछि यसको बारेमा विस्तृत कुरा बताउन सकिन्छ भनेर। तपाईँ भक्तपुरदेखि ललितपुरसम्म आउन सक्नुहुनेछ। ललितपुरको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिरसँगै श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर ज्ञानशाला त्यहाँ छ। डाक्टर साहब त्यहाँ तपाईँले भेट्न सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई 55 44 394 मा फोन गर्नु भयो भने तपाईँले विस्तृत जानकारी पाउन सक्नुहुनेछ। मैले त्यो जानकारी गराउन चाहेँ। र अर्को नारायण प्रसाद भनेर भन्नुभएको छ, गुरु नमस्कार, म 40 वर्ष भएँ, मैले 4वटा केटीसँग बिहे गरेँ, तर अहिलेसम्म पनि कोही श्रीमती आफ्नो साथमा छैन। कोही मृत्यु भयो, कोही छोडेर गए, कोही पागल भनेर लेख्नु भएको छ, मनस्थिति बिग्रियो र माइतीमा छन्।
यस्तो हुनुको कारण के होला? अब अर्को विवाह गर्नु पर्यो भने उपाय बताइदिनु होला भनेर भन्नु।
सबैभन्दा त उहाँ त दुर्भाग्य मान्छे, अभागी मान्छे भन्छ होइन। चार चारवटा श्रीमती बिहा गरेर पनि कोहीले एउटा पाउँदैन नि, कोहीले चार चारवटा चाहिँ कोहीले एउटा पाउँदैनन्।
हजुर, यो नथाहा थाप्नेमा।
अब उहाँले चार चारवटा बिहा गरिसक्नु, उहाँ त भाग्यमानी पनि हो, अभागी पनि होइन मैले भन्नुपर्दा। तर के हो भने उहाँको विश्लेषण मैले गर्नु पर्यो भने पहिला सर्वप्रथम त उहाँको रियालिटी कुण्डली के हो त्यो मलाई चाहियो नि, उहाँको जन्ममिति समय सबै चाहियो। त्यसपछि तपाईँको यो लग्नमा यो रहेछ, यो कारणले नभएको तपाईँको उपाय यो हो भन्न सक्छु मैले होइन। यस्तो कुरा त सूक्ष्म अध्ययन गर्छु नि त मैले। चार चारजना बिहा गरिसकेर एउटा श्रीमती नि साथमा नहुने भन्दा त मतलब दुःख लाग्दो कुरा हो नि। अब बिहा गर्ने सोच नगर्नुहोस्। अब उहाँले चार चारवटा बिहा गर्दा त केही नभए नि मेरो विचारमा 40, 45, 50 वर्ष त हुनु भइसक्यो होला होइन।
हजुर,
अब धर्म कर्मतिर लाग्ने, भगवान पुकार्ने, समाजसेवामा लाग्ने, बिहा नै गर्नुपर्छ भने के जरुरी? अब चार चारवटा बिहा गरेर आफ्नो साथ नभएपछि फेरि पाँचवटा तालमा पनि त नहुन सक्छ नि। अब जहाँ जहाँ तन्त्रको कुरा हो, उहाँको कुण्डली नहेरिकन मैले केही बताउनै सक्दिनँ।
कुण्डली हेर्नु पर्यो।
चाहिन्छ।
डाक्टर साहब, त्यो कार्यक्रमको समय एकदमै कम छ। मैले एउटा अन्तिममा डाक्टर साहबसँग एउटा जिज्ञासा राख्न चाहन्छु। यो तन्त्रमा शिवको कुरा गरिन्छ, काली देवीको कुरा गरिन्छ। साँच्चीकै त्यो काली देवी शिवको शक्ति चाहिँ त्यो जुन त्यो शक्ति छ नि, त्यो शक्तिलाई चाहिँ हामी कसरी बुझ्ने? त्यो शक्ति के हो?
अब शक्ति त तपाईँले यस्तो, तपाईँलाई पानी खायो भने शक्ति आउँछ कि आउँदैन होइन?
हजुर
तपाईँ भोक लागिरहेछ, तपाईँको शक्ति लेस, पावर लेस भइरहेछ, शक्तिहीन भइरहेछ, तपाईँले खाना टन्न खानु भने शक्ति आउँछ कि आउँदैन? पहिला त साधना गर्नु पऱ्यो भने थाहा हुन्छ। शिवको शक्ति, कालीको शक्ति, नवदुर्गाको शक्ति, छिन्नमस्ताको शक्ति।
हजुर,
अब गर्दै नगर्ने मान्छेलाई कसरी शक्ति आउँछ भने?
पानीमा प्यास बुझाउने शक्ति छ।
हो, साधनामा पनि प्यास बुझाउने शक्ति छ। खाएर मात्रै प्यास बुझ्दैन, साधना गरेर प्यास बुझ्छ होइन। कोही एकजना गायकार हुन्छ, सङ्गीतकार एउटा हुन्छ, गीत एउटाले गाउँछ, तर रमाइलो त हजारले लिन्छ नि, हजारैजना त गीत गाउँदैनन् नि, गाउँछ नि, गाउँदैन नि।
हजुर
त्यस कारण शक्ति खोज्नको लागि पहिला मनको दीप बालन अनि साधना गरेन शक्ति त त्यसै आउँछ नि। जबसम्म मनको दीपै बाल्दैन नेपालीहरूले, कपट मनभित्र टन्न छ, कहाँबाट शक्ति आउँछ?
हजुर
बेलुका सुत्दाखेरि बिहान उठ्दाखेरि शून्य दिमाग लिएर उठ्नुहोस् तपाईँहरू। सूर्यको घाम झुल्किने बित्तिकै सूर्य भगवानलाई नमस्कार गर्ने, सूर्यलाई आँखा स्पर्श गर्नुहोस् सूर्य भगवानसँग, त्यसपछि तपाईँहरूलाई शक्तिको कुरा थाहा हुन्छ के। सुत्दाखेरि पनि कपट, उठ्दाखेरि पनि कपट, खाँदाखेरि पनि कपट, हिँड्दाखेरि पनि कपट, बोल्दाखेरि पनि कपट, जे गर्दाखेरि पनि नेपालीहरूसँग 99% कपट हुन्छ। शक्ति के बुझ्छन् भनेको नि।
हजुर,
शक्ति बुझ्ने भए यत्रो मठ मन्दिरमा होइन, मैले भनेको यत्रो मठ मन्दिरमा फोहोर गर्छन्, शक्ति नै बुझेको छैन नि त। ए बाबा, पहिला सर्वप्रथम त हाम्रो धरतीको माटोको परीक्षण गर्नु पर्यो क्या, यो माटो के रहेछ भन्ने बुझ्नु पर्यो। त्यसपछि त्यो माटोमा पोजिटिभ इनर्जी कति छ छुट्याउनु पर्यो नेपालीहरूले। त्यसपछि शक्तिको खोजी गर्ने हो। एउटा मन्दिरमा गएर शक्ति भेट्टाइन्न, त्यो भुल हो मान्छेको, त्यो गलत विचार हो भन्छु म। अपराध गर्ने मन्दिरमा गएर धर्म हुन्छ, मैले त्यहाँबाट फल प्राप्त गर्छु भनेर कहिले त्यो मान्छेले पाउँदैन। त्यसकारण सत्कर्म गर्नु, सद्विचार राख्नु, सद्भावना राख्नुहोस्, तर भगवान्ले त्यसै प्रेरणा दिनुहुन्छ, त्यसै शक्ति मिल्छ। जब साधनै नगरेको मान्छेलाई मैले शक्ति कस्तो हुन्छ भनेर देखाइदिनु। अब म त कृष्ण भगवान होइन, म त राम होइन।
हजुर हजुर, त्यो शक्ति यो हो भनेर भन्न मिल्दैन ठ्याक्कै भन्दाखेरि।
एकजना त्यो मान्छे बलियो छ कि छैन भने दुईजना कुस्ती त खेल्नु पर्यो, को निर्दो को बलियो भनेर।
हजुर,
त कुस्ती नै नखेलिकन कसलाई बलियो भने कसलाई निर्दो भन्ने तपाईँ भन्नुहोस्। अब
भनेपछि त्यो प्र्याक्टिकलकै आधारमा बताउन सकिन्छ
त्यही त मैले तपाईँलाई प्रश्न, तपाईँको उत्तरै तपाईँले मलाई दिनुहोस् न। मैले भने कुस्ती नै नखेलिकन कसलाई बलियो भने कसलाई निर्दो भन्ने त्यो मलाई बताउनुहोस् भनिसकेँ त।
भनेपछि प्रयोग गरिसकेपछि हेर्ने।
हो, हेर्ने कुरा हो, प्रयोग गरेपछि भोग्ने कुरा हो, प्रयोग गरेपछि लिने कुरा हो।
हजुर, यसलाई मौखिक बताउन सकिन्न।
कसरी बताउन सकिन्छ? कोही मान्छेलाई जाँचै नदिकन त्यसको दिमाग कति रहेछ, ट्यालेन्ट रहेछ भने कसरी बताउने? गफ गरे बेला बताउने, बोलेको भरमा बताउने, हिँडेको भरमा बताउने, हेरेको भरमा बताउने हुँदैन। त्यसकारण एक्जाम दिनु पर्यो, त्यसपछि उसको दिमाग कतिको रहेछ भन्ने कुरो जसले जाँच लिन्छ, जो शिक्षक हो उनलाई मात्रै थाहा हुन्छ, त्योभन्दा बाहिरको मान्छेलाई त थाहा हुँदैन नि।
हजुर
त्यसकारण साधना भनेको बहुत गहनपूर्ण विश्लेषण हो। त्यसकारण सूक्ष्म अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। त्यो शक्ति आर्जन गर्नको लागि मनको दिब्बाल प्रत्येक नेपालीले, कसैलाई दुःखै हुँदैन भन्छु म त।
हजुर
त्यसकारण भगवान घरमा आउँछन्, मन्दिरमा गइरहनु पर्ने जरुरी छैन।
हजुर
शक्ति घरमा आउँछ।
लक्ष्मी घरमा आउँछन्, सरस्वती घरमा आउँछन्, तर मनको दिब्बालाई कपट नराख। जसले समाजलाई सभ्य बनाउँछु भनेर कसैले साथ माग्छ भने साथ देऊ, भगवान त्यही प्रकट हुन्छन्। मैले बुझेको कुरा चाहिँ यति हो।
हजुर। न योगम न मन्त्रम न तन्त्रम न नृत्यम सच्चित स्वरूपम मन्त्रम च तन्त्रम भनेर भनिन्छ कि न मन्त्र होला, न तन्त्र होला, न यन्त्र होला, न नृत्यम होला, सच्चित स्वरूप डाक्टर साहबले भने जस्तो आफूभित्रको मनको बत्ती त्यो बाल्न सकियो भने साँच्चीकै हाम्रो धर्म, हामीले जुन अपनाइएको धर्म छ, संस्कार छ, यो साँच्चीकै प्र्याक्टिकल छ। तन्त्रको कुरा गरिरहेका छौँ, तन्त्र स्वत आफैमा प्रयोगको विषय हो र यो प्र्याक्टिकल विषय हो। त्यसकारण हामीले यो विज्ञानको रूप दिइरहेका छौँ, तन्त्र विज्ञान भनिरहेका छौँ। तर वास्तवमै हाम्रो सनातनीहरूले मानेको हामीभित्रको जुन तत्त्व छ भनिन्छ त्यो साधना अथवा प्र्याक्टिकल नगरिकन बुझिँदैन, यो प्रयोगको विषय नै हो। त्यसकारण हाम्रो भागवतमा पनि भनेको छ, पिबत भागवतम रसमालयम, जस्तो एउटा रसबरी हामीले खाइसकेपछि मात्रै त्यसको चाख थाहा पाउन सक्छौँ, त्यस्तै तन्त्र र यो शिवशक्ति पनि यही हो भनेर मैले निष्कर्षमा बुझेँ। ठिक हो कि होइन डाक्टर साहब?
एकदम ठिक।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईँले इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com मा र सिधै फोन मार्फत पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ 5544394मा। र कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भने फेसबुकमा पनि ज्ञानशाला पेज लाइक गर्न नभुल्नुहोला। हामी अर्को हप्ता फेरि नयाँ विषयमा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।